साथीहरू, म यति बेला यो हर्रेदेखि अलिकति यतापट्टि म्यालपोखरी डाँडामा अवस्थित यो निर्माणाधीन रूपमा यो चाहिँ अहिले बन्दै गरेको एउटा पार्क, यो स्मृति पार्क हो। यो चाहिँ कसको सम्झनामा बनाइँदैछ, किन बनाइँदैछ, कसको चाहिँ लगानीमा बन्दैछ, कति लगानीमा बन्दैछ अनि कहिलेसम्म यसको चाहिँ सम्पूर्ण रूपमा बनेर चाहिँ सकिन्छ भन्ने कुराको जानकारी मसँग छैन हेर्नु साथीहरू। तर पनि यसभित्र भएका सम्पूर्ण दृश्यहरू म यहाँहरूलाई देखाउन चाहन्छु। सुरुमा यो डबल खालको यस्तो बनाइएको पिलरसहित यो लाइट बाल्नलाई यहाँ बनाइएको रहेछ। यो अलिकति राम्रो देखिने साथीहरू, यो लाइट चाहिँ भित्रभित्र ड्रिल गरेर बनाउनुहोस्, अलिकति राम्रो देखिएन, बरु थोरै पैसा लागोस्, थोरै समय लागोस्। यतापट्टि चाहिँ यो बस्ने, आराम गर्ने, पिकनिक खाने टाइपको हुनसक्छ भन्ने मेरो अनुमान है। र थोरै हेर्दाखेरि, सर हेर्दाखेरि यो एकदम राम्रो खालको मैले पाएँ। वरिपरि फराकिलो ठाउँ, यहाँनिर चाहिँ यसरी यति बेला यहाँनिर यस्तो राम्रो बस्नको लागि ठाउँ बनाइएको छ। यसमा बेन्च पनि गरिएको छ। यहाँनिर यो कमल फुल आउनु त्यसै गरी यहाँनिर गैँडा छ। त्यसै गरी यहाँनिर फेरि यो मयुर अङ्कित रहेको छ। त्यसै गरी नेपालको झन्डा सर हेर्दाखेरि यहाँ योभन्दा पहिले पनि म आइसकेको छु, बसिसकेको छु। यो डाँडा चाहिँ एकदम पर्यटकीय क्षेत्र, पिकनिक स्पोट लगायत चाहिँ एकदम राम्रो स्मृति पार्क बन्दैछ। एकदम खुसी लाग्यो यो ठाउँमा आएर। र एउटा अलिकति ध्यान दिनुपर्ने कुराहरू भनेको यतापट्टि यसरी भत्किँदैछ खोलाले, यता चाहिँ ख्याल गर्नु होला। पारीको यो स्यालिले ठुलो भन्ने हो कि जस्तो लाग्छ मलाई, त्यो हो। यतापट्टि जङ्गलमा आगो लाग्छ क्यारे, अलिकति सतर्क हुनुहोला। यो चाहिँ तारबार गरेर मजाले जाली साली बनाएको छ गर्नु साथीहरू। जो पनि सतर्क गर्नुहुन्छ। यस्तो राम्रो पार्कमा आएको छु, एउटा टप भ्यू देखाउँदाखेरि म पारीको जङ्गलमा घर, जनजागृति कागजपत्र छ। यस्तो राम्रो भ्युज देखाइरहेको छु। यस्तो राम्रो भ्युजमा एक लाइक, एउटा कमेन्ट र सब्सक्राइब नगरेको भए सब्सक्राइब चाहिँ कृपया गर्नुहोला। यो स्मृति पार्कको बारेमा तपाईँहरूलाई के थाहा छ? यो स्मृति पार्क किन बनाइयो, कसको लागि बनाइयो, कसको स्मृतिमा हो, त्यसै गरी के थाहा छ तपाईँलाई? सबै थाहा भएको साथीहरूले कमेन्ट गर्नुहोला। मैले त जस्ट देखाउन आएको मात्रै हो। द्वन्द्वकालमा एकजना सचिवजीलाई हत्या गरिएको भन्ने कुराहरू छ। अब मलाई धेरै कुराहरू थाहा छैन, यसको चाहिँ सम्पूर्ण नालीबिली त अब तपाईँहरूलाई थाहा होला होइन। त्यो थाहा छ भने उहाँकै नाममा स्मृतिमा यो बनाइएको छ भन्ने कुरा छ। बाँकी कुराहरू तपाईँले कमेन्टमा भन्नु होला है त।